नमस्कार, यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी भूत लाग्ने समस्याका बारेमा चर्चा गर्न गइरहेका छौँ। हामीले प्राय गाउँघरमा सुन्ने गरिन्छ भूत लागेको, प्रेत लागेको, आत्माले समातेको अथवा यस्तै यस्तै कुराकानीहरू गरेको सुन्छौँ र झारफुक गर्ने गरेको पनि देख्ने गरेका छौँ। नेपाल लगायत धेरै सांस्कृतिक र धार्मिक समाजमा भूत लाग्नु एक सामान्य विश्वास र अनुभव मानिन्छ। भूत लाग्ने समस्या भनेको मानिसमा अनौठो मानसिक, शारीरिक वा व्यावहारिक परिवर्तन देखिनु हो, जसलाई असामान्य आत्मा, प्रेत वा भूतको प्रभाव मानिन्छ। यद्यपि आधुनिक विज्ञानले यसलाई विभिन्न मानसिक वा शारीरिक समस्याको रूपमा व्याख्या गर्छ। भूत लाग्ने भन्ने शब्दले यस्तो अवस्था जनाउँछ जहाँ कुनै व्यक्तिमा आफ्नो नियन्त्रण गुमाउने, विचलित हुने, डर, अनियमित व्यवहार, शरीरमा असर पर्ने आदि लक्षणहरू देखिन्छ। परम्परागत रूपमा यो प्रेत वा भूतको प्रभाव मानिन्छ भने आधुनिक विज्ञानमा यसलाई डिसोसिएटिभ आइडेन्टिटी डिसअर्डर, साइकोसिस, इपिलेप्सी वा अन्य मानसिक रोगको रूपमा बुझिन्छ। किन लाग्छ त उसो भए भूत? के छ भूत किन लाग्छ भन्ने विषयमा के के धारणाहरू रहेका छन्, यो बारेमा थोरै चर्चा गरौँ। भूत लाग्नुको कारणमा सांस्कृतिक र धार्मिक मान्यता अनुसार घरमा वा वरिपरि कुनै अशुभ कार्य भएको बेलामा भूत लाग्छ भन्छ। मरेका आत्माहरूले आक्रोशित भएर भूत लाग्ने गर्छ भन्ने चलन छ। कुनै खराब कर्म, पाप वा संस्कार टुटेको कारणले गर्दा पनि भूत लागेको भनिन्छ। दुर्भाग्य प्रेतात्माको शिकार हुनुलाई पनि भूत लागेको भन्छ। जादु टोना, काला जादु वा नेगेटिभ एनर्जीबाट पनि भूत लागेको भन्ने चलन रहेको हुन्छ। त्यसैगरी मानसिक स्वास्थ्य र वैज्ञानिक दृष्टिकोणबाट हेर्दा किन भूत लागेको भन्छन् त भन्दा मानसिक रोगहरूले जस्तै सिजोफ्रेनिया, डिप्रेसन, डाइसोसिएटिभ डिसअर्डर, PTSD आदि जस्ता विभिन्न मानसिक रोगहरूले को कारणले यस्ता लक्षणहरू देखिन्छन् भनिन्छ। मृगौला, टाउकोमा चोट वा न्युरोलोजिकल समस्याको कारणले पनि यस्ता लक्षणहरू देखिन्छन्। तनाव भए तनावग्रस्त अवस्थाको कारणले पनि यस्तो लक्षणहरू देखिन्छ। औषधिको साइड इफेक्ट वा नसा सेवनले गर्दा पनि यो भूत लागेको जस्तो लक्षणहरू देखिन्छ। सामाजिक दबाव र अपेक्षाहरूको मानसिक समस्या झुक्याउनेले गर्दा पनि भूत लागेको भनेर यस्ता लक्षणहरू देखिन्छन् भनिन्छ। सामाजिक कारणहरूले गर्दा पनि भूत लागेको केही कारणहरू रहेका छन्, जस्तो पारिवारिक झगडा वा अस्वस्थ वातावरण, सामाजिक अलगाव भनेको समाजदेखि टाढा, समाजमा लगाव नहुनु अथवा समाजदेखि उसलाई टाढा असहज महसुस गर्ने अवस्थाको कारणले पनि भूत लागेको भनेर भनिन्छ। अब त्यस्तो भूत लाग्ने जुन भनिन्छ त्यसको लक्षणहरू के हुन्छन् त भन्दा केही मुख्य लक्षणहरू अनियन्त्रित र अत्याधिक क्रोध, डर वा उदासी। मान्छे यत्तिकै पनि डर लागेर आउने, रिस उठेर आउने, एकदमै धेरै रिस उठ्ने अनि उदास खिन्न दिक्क लागेर आउने, जिन्दगीदेखि विरक्त लागेर आउने हुनसक्छ।
शरीरको कुनै भागमा अकस्मात ऐठन हुने वा कमजोरी बाउडिने शरीरहरू भएको पाइन्छ। आवाज परिवर्तन वा अनौठो आवाज निकाल्ने, अचानक चेतना गुमाउनु अथवा बेहोस हुनु, ढल्नु, काँप्नु यस्तो पनि भएको पाइन्छ। नियमित व्यवहारमा परिवर्तन देखिनु अथवा एक्लोपना देखिनु, म एक्लै छु, मलाई सहयोग गर्ने कोही छैन भन्ने टाइपको सोच आउनु अथवा एक्लै बस्नु, एक्लै हिँड्नु, भयभीत हुनु, सपनामा अनौठो दृश्य देख्नु, कुनै अनौठो वस्तुहरूमा आकर्षित हुनु, यस्तै यस्तै खालका लक्षणहरू देखाएको हुन्छ। अब यसलाई भूत लागेको जुन भनिन्छ त्यसको लागि वैज्ञानिक व्याख्या के गरिएको छ भन्दा साइकोसिस जस्ता मानसिक रोगहरूले मानिसलाई वास्तविक र भ्रमबीच छुट्याउन सक्दैनन्। त्यसैले गर्दा यस्ता भूत लागेको जुन भनिन्छ त्यस्ता लक्षणहरू देखिन्छन् भनेर भन्छ। त्यसैगरी डिसोसिएटिभ डिसअर्डरले व्यक्तिले आफ्नो व्यक्तित्व र व्यवहारमा अनपेक्षित परिवर्तन देखाउँछ, जसले गर्दा यस्ता लक्षणहरू देखिन्छ। त्यसैगरी टाउको चोटपटक, मृगौलाको समस्या वा औषधिको साइड इफेक्टले पनि यस्तो लक्षणहरू देखा पर्न सक्छ। त्यसैगरी तनाव र सामाजिक दबावले मानसिक स्वास्थ्यमा असर पार्छ भनेर यो कारणले गर्दा मानिसलाई भूत लागेको जस्ता लक्षणहरू देखिन्छन्। उसो भने जुन हाम्रो समुदायमा, हाम्रो समाजमा भूत लागेको भनिन्छ त्यसको उपचार के हो त अथवा त्यसको समाधान कसरी गर्न सकिन्छ, त्यसको बारेमा के छन् मान्यताहरू भन्ने बारेमा थोरै चर्चा गरौँ। धार्मिक र सांस्कृतिक मान्यता अथवा उपायहरू के गर्ने गरिन्छ भन्दा पवित्र स्थलमा पूजा, हवन, पाठ, जप, मन्त्र, तन्त्र यस्ता कुराहरू गरेको हामीले देख्छौँ। पूजापाठ गर्ने, मन्दिर जाने, पण्डितबाट साधना गराउने, जप गराउने, रुद्राभिषेक, धूपदान जस्ता धार्मिक विधिहरू पनि अपनाएको देखिन्छ। रामायण, भगवद्गीता वा पवित्र ग्रन्थ पढेर सकारात्मक ऊर्जा बढाएर पनि भूतलाई भगाइन्छ भन्ने विश्वास पनि हामीले देख्ने सुन्ने गरेका छौँ। वैज्ञानिक र चिकित्सकीय उपायहरू के गरिन्छ त भन्दा मनोपरामर्श, मनोचिकित्साको माध्यमबाट अहिलेको आधुनिक युगमा यो समस्यालाई समाधान गर्न सकिन्छ, कम गर्न सकिन्छ। परामर्श लियो भने के रहेछ त यो जुन भूत लागेको जस्तै लक्षणहरू देखिन्छ त्यसलाई मनोपरामर्शले समाधान गर्न सकिन्छ भन्ने एउटा मान्यता छ। आवश्यक भएमा मानसिक औषधिहरू पनि सेवन गर्नुपर्ने हुन सक्छ। मानसिक रोग विशेषज्ञसँग परीक्षण गराएर मानसिक स्वास्थ्यसँग सम्बन्धित औषधिहरू पनि सेवन गर्नुपर्ने हुनसक्छ। तनाव व्यवस्थापन, के कुराले उसलाई तनाव भएको छ, के कारणले गर्दा, कुन कुराले गर्दा उसलाई अप्ठ्यारो बनाएको छ, त्यो कुराको व्यवस्थापन, तनावलाई व्यवस्थापन गर्यो भने पनि यस्ता लक्षणहरू हटेर जान्छन्। योग गर्यो भने, नियमित योगको काम गर्दाखेरि पनि लक्षणहरू हटेर जान्छ। ध्यान, प्राणायाम जस्ता अभ्यासहरू गर्दा पनि यो समस्या समाधान हुन सक्छ। न्युरोलोजिस्ट वा मनोचिकित्सकको नियमित जाँच र उपचारबाट पनि यो समस्यालाई समाधान गर्न सकिन्छ। त्यसैगरी सामाजिक र व्यक्तिगत उपायहरू के गर्ने गरेको पाइन्छ भन्दा परिवार र साथीहरूबाट सहयोग र समर्थन महत्त्वपूर्ण कुरा यो पनि रहेको छ। समाजको, परिवारको, साथीको एकदमै उसलाई गाह्रो परेको बेलामा साथ सहयोगको आवश्यक पर्दछ। उनीहरूको सहयोग र समर्थन भयो भने यो समस्या कम भएर जान्छ भनिन्छ। सकारात्मक सोचको विकास गर्यो भने पनि यो समस्या बिस्तारै हटेर जान्छ। नियमित दिनचर्या र स्वस्थ जीवनशैली अपनायो भने त्यसले पनि यो समस्याहरू कम भएर जान्छ। तनाव कम गर्ने, व्यायाम गर्ने र सामाजिक क्रियाकलापमा भाग लिने गर्यो भने पनि यो समस्या कम भएर जान्छ, समाधान हुन्छ। अब कहिले चिकित्सकको सल्लाह लिनुपर्छ भन्दा यदि यो भूत लाग्ने भनिएको लक्षणहरू धेरै समयसम्म रहिरह्यो वा दैनिक जीवनमा यसले असर पार्छ भने, कुनै गम्भीर मानसिक समस्या, अवास्तविक भ्रम देखिएको खण्डमा, अचानक व्यक्तित्व परिवर्तन, आत्महत्याको सोच वा हिंसात्मक व्यवहार भएमा डाक्टरको सल्लाह लिनुपर्ने हुन्छ। अब यसको निष्कर्ष भन्नुपर्दा यो भूत लाग्ने जुन समस्या भनिन्छ हाम्रो समुदायमा सांस्कृतिक विश्वासमा आधारित भए तापनि यसको पछाडि मानसिक स्वास्थ्यका जटिल कारणहरू हुन्छन्। धार्मिक र सांस्कृतिक उपचारसँगै वैज्ञानिक र चिकित्सकीय सहयोग आवश्यक हुन्छ। समाज र परिवारको सकारात्मक भूमिका तथा व्यावहारिक उपचारले यसलाई नियन्त्रण र समाधान गर्न सकिन्छ। हस् त यहाँहरूलाई धेरै धेरै धन्यवाद।